आप बढिया पैसे वाले हैं।
त्यही हेर्नु भनेर गएको, जङ्गल त जति पनि घुमेको थिएँ क्या।
यहाँ पंखा बढी भएको फाल्नु पर्यो। मासिक आता है 3 लाख, मूर्तिको जस्तै कुरा गर्नु 60,000 यता आउँछ।
यो हाम्रो चाहिँ यो म्युजियम हो। गइएन म त एकचोटि पहिला गएको थिएँ के अरे, खासै छैन के।
के हुन्छ त्यो भित्र अहिले? मूर्ति हो भने
भिडियो पनि निस्केन नि मेरोमा।
नाइ तपाईँको निस्किएन क्यामेरा त भेट्दै भेटेन।
क्यामेरा देखेन, भिडियो
केबाट
हजुर
भिडियो? त्यो टक्कै आउँथ्यो मलाई त भिडियो बनाउनु भने राखेको मैले।
त्यसमा हेर्नु
मेरैतिर आउँछ त यार,
क्यामेरा
क्यामेरै गर्छ होला। क्यामेरै भएर।
लिनु भिडियो सुट गर्नु हुने हो।
अँ।
आउँदैछ।
बनाइदिनु ल।
तपाईँहरूको त टाउको मात्रै आउँछ त, हेरेन भने त
यता यता फर्किनु फर्किनु
भरे तपाईँहरूसँग यसो डुल्न गएका थियौँ भन्नु गर्थ्यौँ होइन।
यो परेवाको ल हाम्रो पनि आयो।
यसो झापातिर आउनुभयो भने पनि पछि हामी चिन्छौँ होला है।
झापातिर
आइन्छ, हाम्रो यहाँ टुर भइरहेको हुन्छ।
टुरतिर
त्यही त, ए टुरमा हिँड्नुहुन्छ?
हजुर
ए
हाम्रो पनि होटल छ, होटलमा आउनु होला।
हजुर हजुर होटलमा। ए
झापामा।
धेरै निलो छ आकाश।
आज अलिक गर्मी पनि बढाएको छ है।
आधी घन्टा यहाँ पनि बनाउने हो कि त्यसले?
खै
हाम्रो
हामी फेरि अगाडि बढ्दैछौँ सौराबाट अगाडि। हाम्रो 2 घन्टाको सफारी। एकछिन गाडी रोकिएको थियो, फेरि हिँड्दैछ। त गाडी फेरि यतै घुमायो होइन र? हावा चेक गर्न आएर रहेछ क्या, के चेक गर्न?
मोटरसाइकल रहेछ कि उसको,
ए
होइन, सल्टो घुमाइरहेछ कि?
के गरेको अरे?
त्यत्तिकै घुमायो क्या फेरि।
मोटरसाइकल रहेछ त्यहाँ। मोटरसाइकल बनाउनु के बनाऊ, राम्रोसँग बनाइदिन्छ चलाएर भन्दा हुन्छ। मोटरसाइकल यहाँ चाउमिनको बास्ना आयो,
चाउमिनको बास्ना आयो भन्दै हुनुहुन्छ चाहिँ। अब यहाँ यता हिँड्न थाल्यो, बजार हिँड्न थाल्यो भने त यहाँ मोमो तास के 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 हो सबको बास्ना आउँछ,
बास्नै बास्ना
बास्नै बास्ना छ। ल
डम्फु गर्नु पऱ्यो।
अब यसरी यता यता पनि
मान्छे आइसक्यो, यहाँ रोपाइँ हुँदै रहेछ।
यहाँबाट यताबाट खिच्दैछु, राम्रो आइरहेको छ। हावा पनि साह्रो मान्छे खोज्न फेरि जान लागेको जस्तो लाग्यो।
हामीहरू फ्याट्ट खल्ला अनि
हवस् छैन, धेरै राम्रोसँग समातेको छ।
गराइ उहाँ उति त्यहीँदेखि त्यहीँ रहेछ घुम्ने त यहाँ है।
टक्क भएको। यही यति यो क्या हो?
जङ्गल त 25 किलोमिटर भन्दा पनि 5 किलोमिटर पनि छैन।
अब जङ्गल चाहिँ अब 2-3 किलोमिटर हो कि क्या हो, पुग्न नै 20-22 मिनट लाग्यो। घुमाइ घुमाइ। एउटा मन्दिर देखेको छ यहाँ, मन्दिर निकै नै राम्रो मन्दिर जस्तो लाग्यो।
के आयो यहाँ? हामी यसै बाटो आएको होइन कि
होइन यो बाटो आएको, उताबाट आएको।
चौधरीहरूको घर। हामी राख्नुपर्छ।
पिककको चाहिँ मेलको चाहिँ कलरफुल हुन्छ र फिमेलको कलर हुँदैन। नाच्ने भनेको मेलले हो। मेटिङको सिजनमा फिमेललाई पुरुष पाखाको लागि नाच्छ। र यो रिभरलाई चाहिँ इचर्नी रिभर भनिन्छ। यतापट्टि स्पोटेड डियर छ, चितल, र यतापट्टि मङ्गुस न्याउरो मुसो देख्नुभयो, न्याउरो मुसो स्पोटेड डियर
न्याउरी मुसो देखेको
त घरमै आउँछ।
है, नेपालीमा चितल भन्छ। यो चाहिँ हामीले कमन रूपमा म्याक्सिमम बढी मात्रामा देख्छौँ।
न्याउरी मुसो त अब त घरमै आउँछ।
र अनि त्यहाँबाट डियर प्रजातिमा चाहिँ मेलको चाहिँ सिङ हुन्छ, फिमेलको हुँदैन। भालेको चाहिँ सिङ हुन्छ, पोथीको हुँदैन है।
अस्ति चाहिँ दुःख लागिरहेछ
मयुर देख्न सक्नुहुन्छ तपाईँहरूले, मयुर
कुछ दिख रहा है।
तपाईँले देख्यो फाइदै भयो। चित्तमा देखियो, टेम्परेचर देखियो कि
यो चाहिँ गाडीको देब्रे साइडतिर एउटा चरा उडिरहेको छ, के हो? हाम्रो गाइड भाइ, के हो नाम भाइ तिम्रो?
विवेक भण्डारी।
भाइ घर कता?
मेरो यहीँ सौरे।
सौरा।
हाम्रो पनि उहाँ छ एकजना गायककार विवेक भण्डारी कि।
हामी चाहिँ अब
फोटो चाहिँ खिच्छ कि नभए किन?
यहाँ भित्री भित्री जङ्गलमा आउँदैछ, गइरहेछ।
यतापट्टि
स्पोटेड डियर देख्छ अहिले।
के यिनीहरू चितल, स्पोटेड डियर, नेपालीमा चितल भन्छ।
स्पोटेड डियर, स्पोटेड डियर भन्दो रहेछ, चित्तल भन्दो रहेछ यसलाई।
यो चाहिँ एकदम कमन रूपमा म्याक्सिमम बढी मात्रामा देखिन्छ हामीले, जति पनि पाइन्छ यो।
ए
चर्दैछन् हेर त कति बलियो छ। कति बेला मैले उहाँ काठमाडौँमा हेरेको थिएँ हौ, उसमा पशुपतिमा त्यो डाँडामा जङ्गल छ नि, हो त्यहाँ हेरेको थिएँ। बच्चा कति हुन्छ।
एउटा आज यो किन्नु पऱ्यो कि मैले खुट्टामा हालेर निस्किनु
हजुर। ए
अलिक यो हुन्छ कि बिहान बिहान तपाईँ गर्नु।
र यतापट्टिको घर देख्नुभयो, यो घरलाई चाहिँ भ्यू टावर भन्छ।
तैँले खोलिदिन्छ हल्लिन्छ।
यहाँ चाहिँ अब रातिमा आउने यहाँ बस्ने जङ्गल जनावरहरू हेर्ने त्यसको लागि बनाएको, नाइट स्टेको लागि। हजुर, यो चाहिँ अहिले बन्दैछ र अरू बनिसकेको टावर चाहिँ हामी फर्केर आउँदाखेरि अर्को बाटो भेटाउँछ। यहाँ चाहिँ तपाईँहरूले खानाहरू प्याकिङ गरेर लिएर आउनु पर्ने हुन्छ। एकजना गाइड हुन्छ, एकजना वनरक्षक हुन्छ, खाने बस्ने जङ्गल जनावरहरू हेर्ने त्यसको लागि हो।
राति धेरै देखिन्छ।
हजुर, रातिमा चाहिँ बढी जस्तो जङ्गल जनावरहरू कुखुराको। र अनि यो जति पनि अग्ला अग्ला घाँसहरू छ नि, यसलाई चाहिँ एलिफेन्ट ग्रास भन्छ। हजुर, नेपालीमा खडाइ, जुन चौधरी बासिन्दाहरूले माटो लेखेर घर बार्छ नि, त्यसकै हो। र यो घाँस खाने भनेको हात्तीले, गैँडाले अनि हाम्रो घरमा पालेको गाईबस्तुहरूले पनि खाने गर्छ। र यस्तो हजुर, र यस्तो घाँसमा बस्ने भनेको हात्ती, गैँडा, बाघ, भालुहरू। बाघहरूलाई चाहिँ यस्तो घाँसे मैदानमा शिकार खेल्नलाई सजिलो हुन्छ। त्यही भएर बाघको एरिया भनेको यो घाँसे मैदानमा हो। र त्यस्तै शिकार खेल्ने समयमा ताल रिभरहरूमा पानी खान आएको बेलामा, घाम तापेर बसेको बेलामा, बाटो क्रस गर्न लागेको बेलामा देख्ने हो हामीले, नत्र भए एकदम चान्स कम हुन्छ। जति पनि जङ्गल जनावर देख्ने भनेको लगले देखिने हो।
अनि यसरी जाँदा जाँदै अनि मान्छेले आक्रमण गर्दैन।
गर्दैन, उनीहरूलाई पनि डर हुन्छ।
पालेर राखेको होइन त, पालेर राखेको जग्गा रहेछ त्यो।
खुल्लम खुल्ला हो आमा यो।
होइन, खुला खुला भए पनि
यो सबैले संरक्षण गरेर राखेको हो होइन।
संरक्षण गरेर राखेको हो नि त।
त्यही हो,
ए यो कुरा त हो।
अहिलेसम्म त्यसरी आक्रमण गरेको रेकर्ड चाहिँ छैन। अब हिँडेर जाँदाखेरि चाहिँ धेरै छ त्यस्तो रेकर्ड होइन, जिपमा चाहिँ छैन।
यो कति बिघाको जस्तो छ यो?
यो 744 हेक्टरमा फैलिएको जङ्गल मयुर यतापट्टि।
के रहेछ?
यस्तोमा त कुदेको देखिन्छ त त्यो
वैशाख जेठतिर यस्तो घाँसहरू हुँदैन, खुल्ला हुन्छ र हल्का घाँसहरू पलाएको हुन्छ।
हात्ती त्यो के अरे गैँडा हात्तीहरू कर्न भन्छ
त्यस्तो बेला चाहिँ अलिकति बढी जङ्गली जनावरहरू देख्ने सम्भावना हुन्छ।
त्यो उनले
अहिले कति धेरै घाँस
अहिले त यो अग्ला अग्ला छ
यो हाम्रो डढेलो लगाएर लगाउने बेला भइसकेको छ। अब लगाइँदैछ यो खरमा, एलिफेन्ट ग्रास भन्छ यसलाई।
अनि यसबाट चाहिँ गाउँमा छिर्दैन।
चितवन घुमाउन नसकेर भिडियो पठाइदिएको छ कसैले।
यो कुनै त्यो
त्यही भन्न पर्ने अवस्था छ
जङ्गली जनावर
हात्तीहरू गाउँमा
छिर्छ नि।
घर खोजेको सरा घुमाउन नसकेको नि भिडियो पठाइदिएको छु।
गाउँघरतिर गएर तपाईँले न्युजै सुन्नु होला नि, गाउँमा गएर जङ्गली हात्तीले यसरी विनाश गर्यो, घरहरू यसरी
कति उयो गरेका छन् त थुप्रै छन् चितवनमा
यहाँ अहिले
भत्कायो।
काभेरी।
यसरी बाघले एट्याक गर्न त आउँदैन नि।
अब कहिले काहीँ अब त्यस्तै मान्छे यहाँ बाघहरू मान्छे खोज्दै
चितवनको
बर्दियामा
किला किला त्यो जङ्गल कुदी कुदी हिँड्छ, तिनीहरू यहीँबाट नै उम्केको होला।
आमा चेला जाँदाखेरि आमा चेला खाएको बर्दियामा। अब यसरी नयाँ घाँसहरू पलाइरहेको हुन्छ र अलिकति ठुलो भएपछि जङ्गल जनावरहरू चर्नको लागि र त्यस्तो छैन, कमै मात्रामा देखिन्छ। त्यही हो।
म पनि गोरो गोरो भएर जस्तो त्यसमा।
मजा आउँदैछ नि होइन दाइ? होइन, यो क्यामेरा नै त्यस्तै छ कि
आगुन चाहिँ रहेछ हौ।
हजुर, अलिकति खुल्ला हुन्छ त्यतिखेर।
डिस्कभरी च्यानलको मा देखाए जस्तो हुन लाग्यो नि त होइन?
यो त उसमा हाल्नु पऱ्यो अब
डिस्कभरी
च्यानल खोलेर।
युट्युब च्यानलहरू एउटा हाल्न पर्ने भयो। अब यही कुरा भइरहेछ दाइको र मेरो होइन। युट्युबमा हाल्ने, च्यानल बनाउने, पैसा कमाउने।
अरे
अब गोकुलेको पैसाले पुगेन, सबको तलब बढ्यो, हाम्रो चाहिँ बढेन। त्यही भएर अब च्यानल खोल्ने अनि
के हुन्छ कि होइन, तल पढाउँछ कि।
एउटा च्यानल खोलेर भिडियो हाल्ने युट्युबमा, अनि भ्युवर्स बढाउने। अनि त्यसपछि
रोडतिर छ है।
के हेक्टर भनेको 30 बिघा हुन्छ।
हजुर,
एक हेक्टरमा 30 बिघा।
एक हेक्टरमा 30 बिघा भनेको त
कति हेक्टर एरिया छ यो?
744।
744।
कति
धेरै छ।
धेरै हो नि, धेरै धेरै।
ए सरी, 30 बिघा भन्न आयो, 30 कट्ठा हुन्छ। 30 बिघा भन्न आयो, 30 कट्ठा हुन्छ एक हेक्टरमा है।
त्यही त मैले हेक्टर भनेको
हेक्टर 30 बिघा भने त धेरै हुन्छ।
हेलो हजुर, जङ्गल आउँदै किन? जङ्गल आउँदै, जङ्गल आउँदै किन?
दुईटा हुन्छ कि यो जिब्रा आउने माथि आउँछ, नआउने माथि आउँदैन।
जङ्गलमा आइसक्यो।
ताल भनेको अब आउने हो।
बाँकी छ जहाँ हामी रेस्ट गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ
ताल हो।
रेस्ट गर्ने ठाउँमा र थोरै अगाडि एउटा लामी ताल भन्ने हुन्छ।
हगेका मात्रै छन्, हगेका मात्रै छन्।
आएर ऊ
यो भने लकले भाग्यले देख्ने कुरा हो।
समाचारमा देखेर चाहिँ टिभीमा त देखिन्छ, टिभीमा त धेरैपल्ट देखिन्छ।
होइन, टिभीमा पनि यसरी नै घुमेको
अँ, यस्तै घुमेको देखिन्छ टिभीमा त। अनि हामी पनि यसरी घुम्दाखेरि त
क्या यो मैना के भन्छ यसलाई उता?
हाम्रो उता त्यो त बहुत तगडा हुन्छ, कपाल काटिदिन्छ यसले त।
चिरे हो क्या? चिरे हो क्या?
यहाँनिर के अरे अहिले उयो खिच्ने मान्छे
चिरे होइन चरा के?
हजुर, ताल
देखिहाल्छ
माछाको जस्तो पुच्छर भएको कि
माछाको जस्तो पुच्छर होला।
हामीले हो नि त।
देखेँ
तर अब यहाँ अहिले खिच्ने मान्छे अस्ति कडाएर घाँस पैसा
हल्लिरहेको छ।
ताप्लेजुङबाट ए घुमेरीबाट ताप्लेजुङ आयो भन्दा चाहिँ धेरै हामीले आयो भन्दा चाहिँ धेरै धेरै हो।
यहाँ बाइकमा स्कुटीमा चाहिँ पाइँदैन बाइक।
पाइँदैन यस्तो हरियो गाडी समितिमा दर्ता भएको हुन्छ र अनि यस्तै अब अरू प्राइभेट गाडीहरू बाइकहरू केही पनि ल्याउनु पाइँदैन।
भिडियो त्यसरी बनाएको
राराताल पनि यहीँ हो, चितवनको राराताल भनेको होइन होइन, कहाँको पो राराताल?
तल्केर कि लास्ट
यो अगाडिको ताललाई चाहिँ लामी ताल भन्छ।
यसलाई चाहिँ
हजुर, यहाँ चाहिँ गर्मी सिजनमा गैँडाहरू आलु बन्छ र जनावरहरू पानी खाने ठाउँ।
यो
र यो तालमा गोही पनि पाइन्छ, मगरमच्छ मुख छाट भएको। र घडियाल भनेको चाहिँ मुख चिप्लो राम भएको। घडियालले खाने भयो माछा, मगरमच्छले खाने भयो जे भेट्यो त्यही, जीव जनावर भेट्यो जीव जनावर, मान्छे भेट्यो मान्छे, जे भेट्यो त्यही खान्छ। र अगाडि देख्न सक्नुहुन्छ ऊ त्यहाँ हो, यिनीहरू पानीमा बस्दा बस्दा जाडो हुने भएर पाखामा आएर घाम तापेर बसेको देख्नुभयो।
ऊ पारिपट्टि छ त्यो कोही
ऊ त्यो गई
मगरमच्छ उहाँ हो, हेर्नुहोस्
उहाँ बसिरहेको नि त ऊ।
मगरमच्छ। यिनीहरूको ब्लड एकदम चिसो हुने भएर पाखामा आएर घाम ताप्ने गर्छ। र यो चाहिँ जमेको पानीमा बस्ने भयो भने घडियाल चाहिँ बस्ने भने बगेको पानीमा।
धारे जस्तो सुतेको।
कत्रो छ त होइन।
के अरे तिनीहरूको नाम?
मगरमच्छ।
मान्छे खान्छ नि,
जे भेट्यो त्यही खान्छ।
अब जे भेट्यो त्यही खान्छ नि फेरि। भेटाएन।
बच्चा होला, बच्चा है।
बच्चै हो भनौँ न, त्योभन्दा ठुल्ठुलो हुन्छ।
देखियो दाइ,
देखियो।
देखियो है।
ऊ त्यहाँ योभन्दा ठुलो त त्यहाँ हुँदो रहेछ। के भन्छ त्यहाँ बोबैमा, त्योभन्दा ठुलो आउँछ। भोलि डल्फिन हेर्नु पऱ्यो कर्णालीमा।
त्यो के त्यस्तो डाउनलोड गर्नुपर्छ।
लेफ्ट साइडपट्टिको घरलाई चाहिँ ग्रिन कलरको घर देख्नुभयो नि तपाईँहरूले, त्यसलाई चाहिँ कङ्क्रिट टावर भन्छ। त्यहाँ पनि तपाईँहरू रातिमा आएर त्यहाँ बस्ने, नाइट स्टे गर्ने, त्यो चाहिँ बनिसकेको छ।
सकाइदिन्छ सकाइदिन्छ, हाम्रोमा त कति हो कति मान्छे कहाँ हो, साह्रै धेरै मान्छे।
हजुर, यतापट्टि पनि छ चितल उहाँ हो।
यो पाहाडको उयो धुस्लो फुल भन्थ्यो नि ल्याएर सायद।
धुर्सिलोको फुल यो स्वस्थानीको साङ्गेमा काम लाग्छ चढाउनलाई।
हाम्रोमा पाहाडमा हुन्छ कि अब यहाँ झापामा
धुर्सिलोको फुल के स्वस्थानीको साङ्गेमा फुल चढाउने हो के धुर्सिलोको फुल। यही त हो।
यो झापामा देखिँदैन।
घरपालुवा हात्ती सफारी गरिरहेछ,
खै एकछिन फोटो खिचौँ है।
बर्तो कहाँ र बिच जङ्गलै भने होइन, जङ्गल त्यसैमा राम्रो हुँदो रहेछ।
अब पता चल गया आपको।
अब आपसे हिसाब डालना पड़ेगा।
जङ्गल घुम्न जाँदैछ।
इधर देखिए,
खतरनाक आयो।
कति वर्षको भन्नु? 100 वर्षको भन्नु कि 120 वर्षको भन्नु?
खै कति घुमाउनु थाहा होला।
कति वर्ष आयु हुन्छ हात्तीको?
मान्छेको बराबर 100 वर्ष।
हो 100 वर्ष।
कति घन्टा घुमाउँछ?
हजुर, हात्तीले घुमाउने भनेको 45 मिनट हो,
कति घन्टा घुमाउँछ त्यसले? ए
2 किलोमिटर,
त्यहाँदेखि सक्दैन, त्यहाँदेखि घुमाउँदैन।
साह्रै ठुलो
छोटो एरिया मात्र हो।
कहाँ छ साधना त घुम्नु पऱ्यो।
यता यता फर्किनु फर्किनु भयो। तपाईँहरूसँग यसो डुल्न गएका थियौँ भन्नु पछि होइन।
यो परेवाको ल हाम्रो पनि आयो।
गयो। यसो झापातिर आउनुभयो भने पनि पछि हामी चिन्छौँ होला है।
झापातिर
आइन्छ, आउने त टुर भइरहेको हुन्छ।
टुरतिर।
त्यही त, ए टुरमा हिँड्नुहुन्छ?
हजुर,
ए
हाम्रो पनि होटल छ, होटलमा आउनु होला
हजुर हजुर, होटेलमा। ए
बाटोमा।
धेरै निलो छ आकाश।
आज अलिक गर्मी पनि बढाएको छ है।
आधी घन्टा यहाँ पनि बनाउने हो कि त्यसले।
खै मान्छे खोज्न फेरि जान लागेको जस्तो लाग्यो।
धेरै राम्रोसँग समातेको छ।
गराइ उहाँ उति त्यहीँदेखि त्यहीँ रहेछ घुम्ने त यहाँ है।
जस्तो लाग्यो। यही यति यस्तै यो
जङ्गल त 25 किलोमिटर भन्नुहुन्छ कि 5 किलोमिटर पनि छैन
अब जङ्गल चाहिँ अब 2-3 किलोमिटर हो कि क्या हो, पुग्न नै 20-22 मिनट लाग्यो। घुमाइ घुमाइ मन्दिर देख्नुपर्छ यहाँ, मन्दिर निकै नै राम्रो मन्दिर जस्तो लाग्यो।
के आयो यहाँ। हामी यसै बाटो आएको होइन कि
होइन, यो बाटो आएको, उताबाट आएको। हाँस देख्नुपर्छ र हाँस। यो चौधरीहरूको घर।
पानी त बिर्सिनु हुन्न है।
हामी राख्नुपर्छ। हामी फेरि अगाडि बढ्दैछौँ सौराबाट अगाडि। हाम्रो 2 घन्टाको सफारी। एकछिन गाडी रोकिएको थियो, फेरि हिँड्दैछ। त गाडी फेरि यतै घुमायो होइन र? यो हावा चेक गर्न आएर रहेछ क्या हो, के चेक गर्न?
मोटरसाइकल रहेछ कि उसको
ए
होइन, घुमाइरहेको
के गरेको अरे?
त्यत्तिकै घुमायो क्या फेरि।
मोटरसाइकल रहेछ त्यहाँ। के बनाउनु मोटरसाइकल बनाउनु के बनाऊ राम्रोसँग बनाइदिन्छ बाहिर भन्दा हुन्छ। मोटरसाइकल दिइहाल्छ। चाउमिनको बास्ना आयो,
चाउमिनको बाहना आयो भन्दै हुनुहुन्छ दाइ। अब यहाँ यता हिँड्न थाल्यो, बजार हिँड्न थाल्यो भने त यहाँ मोमो तास के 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 हो सबको बाहना आउँछ,
बास्ने बास्ना
बाख्नै बाहना छ। ल
नम्बर
अब यसरी यता यता पनि
मान्छे आइसक्यो। त्यहाँ रोपाइँ हुँदै रहेछ।
यहाँबाट यताबाट खिच्दैछु, राम्रो आइरहेको छ। हावा पनि साह्रो
पिककको चाहिँ मेलको चाहिँ कलरफुल हुन्छ र फिमेलको कलर हुँदैन। नाच्ने भनेको मेलले हो। मेटिङको सिजनमा फिमेललाई इम्प्रेस पार्नको लागि नाच्छ। र यो रिभरलाई चाहिँ इचर्नी रिभर भनिन्छ। यतापट्टि स्पोटेड डियर छ, चित्तल, र यतापट्टि मङ्गुस न्याउरो मुसो देख्नुभयो, न्याउरो मुसो स्पोटेड डियर है, नेपालीमा चित्तल भन्छ।
यो त घरमै आउँछ।
यो चाहिँ हामीले कमन रूपमा म्याक्सिमम बढी मात्रामा देख्छौँ।
न्याउरिन्छ त अब त घरमै आउँछ।
र अनि त्यहाँबाट डियर प्रजातिमा चाहिँ मेलको चाहिँ सिङ हुन्छ, फिमेलको हुँदैन। भालेको चाहिँ सिङ हुन्छ, पोथीको हुँदैन है।
अस्ति चाहिँ दुःख लागिरहेछ
मयुर देख्न सक्नुहुन्छ तपाईँहरूले, मयुर।
दिख रहा है।
तपाईँले देख्यो फाइदै भयो। चित्त देख्यो, के पो देखियो कि
यो चाहिँ गाडीको देब्रे साइडतिर एउटा चरा उडिरहेको छ, के हो? हाम्रो गाइड भाइ, के हो नाम भाइ तिम्रो?
विवेक भण्डारी।
भाइ घर कता?
मेरो यहीँ सौरे।
सौरा।
ठ्याक्कै उहाँ हाम्रो पनि उहाँ छ एकजना गायककार विवेक भण्डारी कि।
हामी चाहिँ अब हामी चाहिँ अब यहाँ भित्री भित्री जङ्गलमा आउँदैछ, गइरहेछ।
यतापट्टि
स्पोटेड डियर देख्छौँ अहिले।
के यिनीहरू?
स्पोटेड डियर,
चित्तल, स्पोटेड डियर,
चितल चितल।
स्पोटेड डियर भन्दो रहेछ, चित्तल भन्दो रहेछ यसलाई।
नेपालीमा चित्तल भन्छ। यो चाहिँ एकदम कमन रूपमा म्याक्सिमम् बढी मात्रामा देखिन्छ हामीले, जति पनि पाइन्छ यो।
ए
सर्दैछन् हेर कति बलियो कति बलियो। मैले उहाँ काठमाडौँमा हेरेको थिएँ हौ, उसमा कस्तो कतिको त्यो डाँडामा जङ्गल छ नि, हो त्यहाँ हेरेको थिएँ।
ए
बच्चा कति हुन्छ।
होइन, यहाँ एउटा आज यो किन्नु पऱ्यो कि मैले
हजुर।
अलिक के हुन्छ कि बिहान बिहान त कहीँ गर्नु।
र यतापट्टिको घर देख्नुभयो, यो घरलाई चाहिँ भ्यू टावर भन्छ।
अहिले फोटो खिच्दैन, अलिकति
यहाँ चाहिँ तपाईँ रातिमा आउने, यहाँ बस्ने, जङ्गल जनावरहरू हेर्ने, त्यसको लागि बनाएको, नाइट स्टेको लागि। हजुर, यो चाहिँ अहिले बन्दैछ र अरू बनिसकेको टावर चाहिँ हामी फर्केर आउँदाखेरि अर्को बाटो भेटाउँछ। यहाँ चाहिँ तपाईँहरूले खानाहरू प्याकिङ गरेर लिएर आउनु पर्ने हुन्छ।
अनि
एकजना गाइड हुन्छ, एकजना वनरक्षक हुन्छ, खाने बस्ने जङ्गल जनावरहरू हेर्ने त्यसको लागि हो।
धेरै
हजुर, रातिमा चाहिँ बढी जस्तो जङ्गल जनावरहरू कुराको र अनि यो जति पनि अग्ला अग्ला घाँसहरू छ नि, यसलाई चाहिँ एलिफेन्ट ग्रास भन्छ। हजुर, नेपालीमा खडाइ, जुन चौधरी बासिन्दाहरूले माटो लिएर घर बार्छ नि, त्यसकै हो। र यो घाँस खाने भनेको हात्तीले, गैँडाले अनि हाम्रो घरमा पालेको गाईबस्तुहरूले पनि खाने गर्छ। र यस्तो हजुर, र यस्तो घाँसमा बस्ने भनेको हात्ती, गैँडा, बाघ, भालुहरू। बाघहरूलाई चाहिँ यस्तो घाँसे मैदानमा शिकार खेल्नलाई सजिलो हुन्छ। त्यही भएर बाघको एरिया भनेको यो घाँसे मैदानमा हो। र त्यस्तै शिकार खेल्ने समयमा ताल रिभरहरूमा पानी खान आएको बेलामा, घाम तापेर बसेको बेलामा, बाटो क्रस गर्न लागेको बेलामा देख्ने हो हामीले, नत्र भए एकदम चान्स कम हुन्छ। जति पनि जङ्गल जनावर देख्ने भनेको लगले देखिने हो,
अनि यसरी जाँदा जाँदै अनि मान्छेले आक्रमण गर्दैन।
गर्दैन, उनीहरूलाई पनि डर हुन्छ।
पालेर राखेको होइन त, पालेर राखेको जग्गा रहेछ त्यो
खुल्लम खुल्ला हो आमा यो।
होइन, खुलम खुल्ला भए पनि
यो सबैले संरक्षण गरेर राखेको हो होइन।
संरक्षण गरेर राखेको हो नि त।
त्यही हो,
ए यो कुरा त
अहिलेसम्म त्यसरी आक्रमण गरेको रेकर्ड चाहिँ छैन। अब हिँडेर जाँदाखेरि चाहिँ धेरै छ त्यस्तो रेकर्ड होइन, जिपमा चाहिँ छैन।
यो कति बिघाको क्षेत्रफलमा छ यो?
यो 744 हेक्टरमा फैलिएको जङ्गल मयुर यतापट्टि।
त कुदेको देखिन्छ त त्यो
वैशाख जेठतिर यस्तो घाँसहरू हुँदैन, खुल्ला हुन्छ र हल्का घाँसहरू पलाएको हुन्छ।
हात्ती त्यो के अरे गैँडा हात्तीहरू कर्ण भनिन्छ
त्यस्तो बेला चाहिँ अलिकति बढी जङ्गली जनावरहरू देख्ने सम्भावना हुन्छ।
त्यो उसले
अहिले त कति धेरै घाँस छ।
अहिले त यो अग्ला अग्ला छ
यो हाम्रो डढेलो लगाएर लगाउने बेला भइसकेको छ। अब लगाइँदैछ यो खरमा, एलिफेन्ट ग्रास भन्छ यसलाई। यसमा
अनि यसबाट चाहिँ गाउँमा छिर्दैन यो कुनै त्यो
चितवन घुमाउन नसके भिडियो पठाइदिएको छ कोसीले।
त्यही भन्न पर्ने अवस्था छ है।
जङ्गली जनावर
हात्तीहरू गाउँमा
छिर्छ नि।
चितवनमा घर पऱ्यो, चितवन सहर घुमाउन नसके पनि भिडियो पठाइदिएको छु।
गाउँघरतिर गएर तपाईँले घुम्नु भाषा गाउँमा गएर जङ्गली हात्तीले यसरी विनाश गर्यो, घरहरू यसरी
कति उयो गरेका छन् त थुप्रै छन्। चितवनमा
यहाँ अहिले यसरी बाघले एट्याक गर्न त आउँदैन नि, आउँदैन।
प्रायः गाउँ अब कहिले काहीँ अब त्यस्तै मान्छे यहाँ बाघहरू हिँड्छ, मान्छे खोज्दै हिँड्छ।
त्यो इलामकिला त्यो जङ्गल खोजी कुदी हिँड्छ तिनीहरू यहीँबाट नै उम्केको होला।
बर्दियामा आमा चेला जाँदाखेरि आमा चेला खाएको बर्दियामा कुदी। अब यसरी नयाँ घाँसहरू पलाइरहेको हुन्छ र अलिकति ठुलो भएपछि जङ्गली जनावरहरू चर्नको लागि र त्यस्तो छैन, कमै मात्रामा देखिन्छ। त्यही भएर
म पनि गोरो गोरो भएर जस्तो त्यसमा।
मजा आउँदैछ नि हेर्नु है। होइन, यो क्यामेरा नि त्यस्तै छ नि,
फागुन चैततिर रहेछ हौ।
हजुर अलिकति खुल्ला हुन्छ त्यतिखेर।
डिस्कभरी च्यानलको मा देखाए जस्तो हुन लाग्छ नि त होइन।
यो त अहिले उसमा हाल्नु पऱ्यो अब
डिस्कभरी
च्यानल खोलेर।
युट्युब च्यानलहरू एउटा हाल्न पर्ने भयो। अब यही कुरा भइरहेछ दाइको र मेरो होइन। युट्युबमा हाल्ने, च्यानल बनाउने, पैसा कमाउने।
अब नर्थ।
अब गोकुलेको पैसाले पुगेन, सबको तलब बढ्यो, हाम्रो चाहिँ बढेन। त्यही भएर अब च्यानल खोल्ने अनि
के हुन्छ कि होइन, तल पुरा हुन्छ कि।
एउटा च्यानल खोलेर भिडियो हाल्ने युट्युबमा, अनि भ्युवर्स बढाउने। अनि त्यसपछि
रोडतिर छ है।
के
गाडीमा
हेक्टर भनेको 30 बिघा हुन्छ, एक हेक्टरमा 30 बिघा।
हजुर, एक हेक्टरमा 30 बिघा भनेको त
कति हेक्टर एरिया छ यो?
744।
744।
कति
धेरै छ।
धेरै हो नि, धेरै धेरै।
तर अहिले
ए सरी, 30 बिघा भन्न आयो, 30 कट्ठा हुन्छ। 30 बिघा भन्न आएछ, 30 कट्ठा हुन्छ एक हेक्टरमा है।
एक बिघामा
त्यही त मैले हेक्टर भनेको
अघि रुखहरू पलाइरहेको
हेक्टर 30 बिघा हुने भने त धेरै
हेलो हजुर, जङ्गल आउँदै किन? जङ्गल आउँदै, जङ्गल आउँदै म किन?
दुईटा हुन्छ कि यो जिप राउन्डमा चाहिँ आउँछ, राउन्डमा चाहिँ आउँछ।
जङ्गलमा आइसक्यो।
ताल भनेको अब आउने हो।
बाँकी छ जहाँ हामी रेस्ट गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ
कालो
रेस्ट गर्ने ठाउँमा र थोरै अगाडि एउटा लामी ताल भन्ने हुन्छ।
घरमा आउँदैन।
भागेले त्यो पनि
समाचारमा निक्लेर चाहिँ टिभीमा त देखियो नि, टिभीमा त धेरैपल्ट देखिन्छ।
होइन, टिभीमा पनि यसरी नै
टिभीमा देखेको पनि यही ठाउँहरू होला।
अँ, यस्तै घुमेको देखिन्छ टिभीमा त। अनि हामी पनि यसरी घुम्दाखेरि त
क्या यो मैना के भन्छ यसलाई उता?
हाम्रो उता त्यो त बहुत तगडा हुन्छ, कौवालाई काटिदिन्छ यसले त।
चिरे हो क्या? चिरे हो क्या?
यहाँनिर अहिले खिच्ने मान्छे
चिरे होइन चरा के
हजुर, काल
देखिहाल्छ।
माछाको जस्तो पुच्छर भएको कि
माछाको जस्तो पुच्छर होला।
हामीले हो नि त।
देखेँ।
तर अब यहाँ अहिले खिच्ने मान्छे कति गडाएर घाँस बसिरहेको
घरले
ताप्लेजुङबाट ए घुमेरिङबाट ताप्लेजुङ आयो भन्दा चाहिँ धेर हान्दै आयो भन्दा चाहिँ धेर धेरै हो।
यहाँ बाइकमा स्कुटीमा चाहिँ पाइँदैन बाइक।
उताले
पाइँदैन। यस्तो हरियो गाडी समितिमा दर्ता भएको हुन्छ र अनि यस्तै अब अरू प्राइभेट गाडीहरू बाइकहरू केही पनि ल्याउनु पाइँदैन।
भिडियो त्यसरी बनाएको
राराताल पनि यही हो, चितवनको रारातालमा बस्छ होइन? होइन, कहाँको पो राराताल?
तल के कि लास्ट
यो अगाडिको ताललाई चाहिँ लामी ताल भन्छ।
यसलाई चाहिँ
हजुर, यहाँ चाहिँ गर्मी सिजनमा गैँडाहरू हाल बस्ने ठाउँ र जनावरहरू पानी खाने ठाउँ।
यो
र यो तालमा गोही पनि पाइन्छ, मगरमच्छ मुख छाट भएको। र घडियाल भनेको चाहिँ मुख चिप्लो राम भएको। घडियालले खाने भयो माछा, मगरमच्छले खाने भयो जे भेट्यो त्यही, जीव जनावर भेट्यो जीव जनावर, मान्छे भेट्यो मान्छे, जे भेट्यो त्यही खान्छ। र अगाडि देख्न सक्नुहुन्छ ऊ त्यहाँ हो, यिनीहरू पानीमा बस्दा बस्दा जाडो हुने भएर पाखामा आएर घाम तापेर बसेको देख्नुभयो।
ऊ पारिपट्टि छ त्यो कोही
ऊ त्यो गोही
मगरमच्छ उहाँ हो, हेर्नुहोस्
उहाँ बसिरहेको छ नि त ऊ।
मगरमच्छ। यिनीहरूको ब्लड एकदम चिसो हुने भएर पाखामा आएर घाम ताप्ने गर्छ। र यो चाहिँ जमेको पानीमा बस्ने भयो भने घडियाल चाहिँ बस्ने भने बगेको पानीमा।
धारे जस्तो सुतेको
कत्रो छ त होइन, घाम तापेर
के अरे तिनीहरूको नाम?
मगरमच्छ
गयो।
मान्छे खान्छ नि,
जे भेट्यो त्यही खान्छ,
अब जे बेला त्यही खान्छ नि फेरि भेटाएन।
बच्चा होला, बच्चा है।
बच्चै हो भनौँ न, त्योभन्दा ठुल्ठुलो हुन्छ।
के देखियो दाइ?
देखियो।
देखियो है।
ऊ त्यहाँ योभन्दा ठुलो त त्यहाँ हुँदो रहेछ, के भन्छ त्यहाँ बोबैमा, त्योभन्दा ठुलो आउँछ। भोलि डल्फिन हेर्नु पऱ्यो कर्णालीमा।
इन्स्टाको त्यो के कार्टुन छ त्यस्तो डाउनलोड गर्नुपर्छ।
लेफ्ट साइडपट्टिको घरलाई चाहिँ ग्रिन कलरको घर देख्नुभयो नि तपाईँहरूले, त्यसलाई चाहिँ कङ्क्रिट टावर भन्छ। त्यहाँ पनि तपाईँहरू रातिमा आएर त्यहाँ बस्ने, नाइट स्टे गर्ने, त्यो चाहिँ बनिसकेको छ।
न्युरी मुठा
सकाइदिन्छ सकाइदिन्छ, हाम्रोमा त कति हो कति
हजुर,
पुरा खायो, पुरा खाइदिन्छ है साह्रो।
मान्छे कहाँ हो, साह्रै धेरै लाग्छ।
यतापट्टि पनि छ चितल, उहाँ हो।
यो पहाडको यो धुस्लो फुल भन्थ्यो नि यहाँ रसायो।
धुर्सिलोको फुल यो स्वस्थानीको साङ्गामा काम लाग्छ चढाउनलाई।
हाम्रो पहाडमा हुन्छ कि अब यहाँ झापामा
केमा
धुर्सिलोको फुल के स्वस्थानीको साङ्गामा फुल चढाउने हो के धुर्सिलोको फुल। यही त हो।
यो झापामा देखिँदैन।
आ गया
घरपालुवा हात्ती सफारी गरिरहेछ।
खै एकछिन फोटो खिचौँ है।
पोर्तो यहाँ र बिच जङ्गलै भने होइन, जङ्गल त्यसैमा राम्रो हुँदो रहेछ।
अब पता चल गया आपको।
अब आपसे ऐसा डालना पड़ेगा।
हजुर, जङ्गल घुम्न जाँदैछ।
इधर देखिए,
अरे खतरनाक आया।
हात्तीको कति वर्षको 100 वर्षको भन्नु कि 120 वर्षको भन्नु?
खै कति भन्नुभयो उहाँलाई थाहा होला।
कति वर्ष आयु हुन्छ हात्तीको?
मान्छेको बराबर 100 वर्ष।
हो, 100 वर्ष।
कति घन्टा घुमाउँछ, कति घन्टा घुमाउँछ त्यसले?
हजुर, हात्तीले घुमाउने भनेको 45 मिनट हो,
ए
2 किलोमिटर।
त्यहाँदेखि सक्दैन, त्यहाँदेखि घुमाउँदैन।
साह्रै ठुलो।
छोटो एरिया मात्र हो।